नमस्कार साथीहरू, म लेखक तथा प्रशिक्षक नन्द प्रसाद भट्टराई। आज एफोर्ट एकाडेमीको यो क्लासमा मैले विश्वको भूगोल सम्बन्धी केही जानकारी लिएर आएको छु। यतिखेर बजारमा मेरा दुईवटा पुस्तकहरू आएका छन्, तपाईँहरूले हेरिसक्नु भएको छ होला। धेरै साथीहरूले पुस्तक हेरिसक्नु भएको छ होला। मैले एकपटक तपाईँहरूलाई सरस्वती यो प्रचार गरेन भन्नु होला, यो बुक राम्रो पनि छ, त्यस कारणले मैले तपाईँहरूलाई देखाउन खोजेँ। यो खरिदार परीक्षा सफलता ज्ञान आएको छ यतिखेर बजारमा। यो चाहिँ अब खरिदारको परीक्षा नजिकै गरेको सन्दर्भमा यो मेरो एकल लेखनमा चाहिँ आएको पुस्तक हो। यतिखेर तपाईँले यो पुस्तक बजारमा पाउनुहुन्छ है। यसमा ट्रिक बेसहरू अनि आइक्यूका सल्युसनदेखि लिएर सबै कुराहरू समावेश गरिएको छ र तपाईँले यो करेन्ट अफेयरहरू अहिलेको लेटेस्ट जनसङ्ख्याको प्रारम्भिक नतिजा समेत यसमा समावेश गरिएको छ है। यो बुकलाई मैले तपाईँलाई फेरि एकपटक देखाएँ। त्यस्तै गरी तपाईँ निमावि तर्फको शिक्षक अहिले माध्यमिकको त आजै परीक्षा सकिसकेको छ अध्यापन अनुमति पत्रको, यो पुस्तक पनि बजारमा छ। तपाईँले खोजे जस्तै अब गरी चाहिँ सम्पूर्ण कुराहरू जानकारी यसमा समेटिएको छ। निम्न माध्यमिक तह शिक्षक अध्यापन अनुमति पत्र को चाहिँ यो चाहिँ न्यू होराइजन पब्लिकेसनबाट यो दुईवटा पुस्तकहरू अहिले बजारमा आएका छन् है। तपाईँलाई जानकारी गराएँ। आज मैले विशेष गरी तपाईँहरूलाई हाम्रो एफोर्ट एकाडेमीबाट सञ्चालन भएको क्लासमा विश्वको भूगोल सम्बन्धी तपाईँहरूलाई जानकारी लिएर आएको छु। आज विश्वको भूगोलको केही कुराहरू तपाईँहरूलाई म बताउँछु है त। अब विश्वको भूगोल, हामी नेपालको भूगोल भनेपछि एकदमै सजिलो लाग्ने, धेरै पढौँ पढौँ जस्तो लाग्ने होइन। अब विश्वको भूगोल भनेपछि महादेश महासागर भनेको छ होइन, ध्रुव अक्षांश देशान्तरको कुरा गरिएको छ होइन, कुन नदीको किनारमा कुन चाहिँ प्रसिद्ध सहर रहेको छ, देशान्तरमा चाहिँ होइन भनौँ न विभिन्न रेखाहरू, मगर रेखा, भूमध्य रेखाले छुने देशहरू कुन कुन हुन्, पाँचवटा अग्ला झरनाहरू, पाँचवटा ठुला तालहरू, पाँचवटा ठुला भूपरिवेष्टित राष्ट्रहरू, पाँचवटा साना भूपरिवेष्टित राष्ट्रहरू, विश्वका ठुला होइन क्षेत्रफलमा ठुला, जनसङ्ख्या ठुला, यी थुप्रै कुराहरू देशहरूका कुराहरू हामी गर्नुपर्छ, विभिन्न राजधानीका कुराहरू। तर तपाईँलाई म के भन्छु, नेपालको भूगोलभन्दा विश्वको भूगोल सजिलो छ, किन विश्वको भूगोलमा धेरै ट्रिकहरू छन्। यस्तो ट्रिकहरू छन् कि तपाईँले विश्वको भूगोल त्यहाँबाट बाहिर पढ्नु पर्दैन है। ओके, आज मैले तपाईँहरूलाई केही सबै ट्रिकहरू त दिन कति सम्भावना छैन होइन। अब त्यसपछि मैले आजको क्लासमा जति सकिन्छ ती म ट्रिकहरू तपाईँहरूलाई दिन्छु है त। ओके, सुरुमा मैले केबाट सुरुवात गरेँ भने विश्व भूगोलबाटै सुरुवात गर्छु। विश्वका विभिन्न भूभागहरूको खोजकर्ताहरूकोबाट, भूभागहरूको खोजकर्ताबाट सुरुवात गर्छु है त। खोजकर्ता, अब यसलाई म प्रत्येकलाई तपाईँलाई सम्झने तरिका, ट्रिक, सूत्र होइन के हुन्छ, प्रत्येकमा तपाईँलाई केही न केही कुराहरू भनिरहेको हुन्छु, त्यस कारणले म सँगसँगै तपाईँ जानु होला है त। भूभागहरूको खोजकर्तामा पहिलो जाउँ अमेरिका। अमेरिका हामीले उत्तर अमेरिका, विशेष गरी अमेरिकालाई हामी नयाँ संसारका नामले चिन्ने गर्छौँ। सन् 1492मा क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका अमेरिका है। क्रिस्टोफर कोलम्बसले पत्ता लगाएका है। अब अमेरिका भनेको अब अमेरिकन कन्ट्री त चिसो कन्ट्री छ, त्यसमा चिसो बनाउनलाई एसी लगाउनु पर्दैन भनेर सम्झिनुहोस्। A for America, C for Christopher Columbus. America र क्रिस्टोफर कोलम्बस यसरी सम्झिनुहोस्। A for America, C for Christopher Columbus है त। ओके, दोस्रोतिर जाउँ भारत। विशेष गरी भारत पत्ता लगाएको भन्दा पनि भारत आउने बाटो पत्ता लगाएको है। भारत आउने बाटो पत्ता लगाउने भाबाट भा नै आउँछ, भाबाट भा नै आउँछ, Vasco da Gama, Vasco da Gama. यसलाई तपाईँले भाभा भनेर सम्झिन सक्नुहुन्छ, भाभा है, भास्को डी गामा है। सजिलो, कति सजिलो, भाभा है। ओके, अब ब्राजिलतिर जाउँ। ब्राजिल साथीहरू अब पढ्दा पढ्दै एक्जाममा नाम निस्किँदैन, ब्लड प्रेसर हाई हुन्छ होइन। B for Brazil, P for Pedro Alvares, BP high हुन्छ भनेर सम्झिनुहोस्, पेट्रो अल्मारेज, यसलाई बिपी भनेर सम्झिँदा हुन्छ, ब्लड प्रेसर हाई होला है साथीहरू, बिपी भनेर सम्झिनुहोस्। अब अर्को जाउँ न्युजिल्यान्ड। न्युजिल्यान्डतिर जाउँ। त न्यु नखोजै भन्नु पऱ्यो न्युजिल्यान्डमा, त न्यु नखोज भन्नु पऱ्यो, त तस्मान, त न्यु खोज नखोज, यसलाई न्यु त भनेर पनि भयो होइन, त न्यु नखोज भनेर कहिले काहीँ साथीहरू त न्यु नखोज भन्ने आउँछ नि, त न्यु नखोज भनेर सम्झिनुहोस् है। ओके, न्युजिल्यान्ड तस्मान भनेर सम्झिनुहोस्।
अब त्यसपछि उत्तरी ध्रुव, उत्तरी ध्रुव रोबर्ट पियरी, पियरी है, पियरी। उत्तर अब नेपालको के छ भन्दाखेरि दक्षिणतिर समतल भाग छ, उत्तरतिर अग्लो अग्लो छ, जाडो चिसो हुँदै हुँदै जान्छ। रबर्ट भन्ने मान्छे व्यक्ति एउटा चाहिँ टुरिस्ट चाहिँ नेपाल घुम्न आउनुभएछ। उत्तर जाँदा जाँदै चिसो हुँदै गएछ अनि रोबर्टले पियरे के पियरे यसरी सम्झिनुहोस् है त। ल अब त्यसपछि दक्षिण ध्रुवतिर जाउँ। दक्षिण ध्रुव, अब काठमाडौँको दक्षिणमा पहिला चाहिँ पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलामा सेनवंशी राजाहरू थिए। सेनवंशी राजाको सम्झना तपाईँले यतिखेर लिनुभयो है। दक्षिणतिर सेनवंशी राजाहरू थिए भन्ने सम्झिनुहोस्। एमोन्ड सेन, एमोन्ड सेन दक्षिणका सेनवंशी राजा। अक्या, अक्या भन्नुभयो साथीहरूले। अक्या भनेको अस्ट्रेलियाको क्याप्टेन जेम्स कुक, अस्ट्रेलियाको क्याप्टेन जेम्स कुक है। ओके, चीन, चीन चिफ मिनिस्टर भनेर सम्झिनुहोस्, मुख्यमन्त्री, चिफ मिनिस्टर है। सीबाट चाइना, यामबाट मार्को पोलो, सियाम भनेर सम्झिनुहोस्, सिएम। ओके, चिफ मिनिस्टर भनेर सम्झिँदा हुन्छ है। ओके, चिफ मिनिस्टर है। ओके, अब त्यसपछि अझै मैले एउटा दुईवटा कुराकानी गरेँ तपाईँलाई। यो अझै यहीँ मैले लेखेँ है त। ओके, अब यहाँ चाहिँ के लेखेँ भने अक्या भन्नुभएको थियो नि तपाईँ है, अक्या अस्ट्रेलियाको क्याप्टेन जेम्स कुक। हक्या पनि हो क्या, हक्या हवाईद्वीप, हवाईद्वीप पनि जेम्स कुक है, क्याप्टेन जेम्स कुक। यसरी तपाईँ अक्या हक्या अँ क्या, यसलाई अक्या भनेर सम्झिनु भयो नि, अ क्या अक्या, यसलाई हक्या भनेर सम्झिँदा नि हुन्छ, हक्या है, यसरी सम्झिन सक्नुहुन्छ। ओके, अब सुरुमा हामीलाई विश्व भूगोल सुरुवात गर्नुभन्दा अगाडि यो भूगोलका खोजकर्ताहरूको नाम जान्नुपर्छ। अमेरिकाको क्रिस्टोफर कोलम्बस एसी बाबा भन्ने हामी कुराहरू हामीले गऱ्यौँ। सरसरी तपाईँले फेरि दोहोऱ्याएर हेर्न सक्नुहुन्छ है त। ओके, एफोर्ट एकाडेमीबाट चाहिँ ट्री क्लास र गोल्डेन रेगुलर क्लास सञ्चालन भइरहेको छ। त्यही क्लास अन्तर्गत हामीले कुराकानी गरिरहेका छौँ। एफोर्ट एकाडेमीमा ट्री क्लास र गोल्डेन रेगुलर क्लास पढ्न चाहनुहुन्छ भने नम्बर हामीले यहाँ राखेका छौँ है त। ओके, त्यसलाई हेर्न सक्नुहुन्छ र तपाईँले 12 महिना क्लास चलिरहेको हुन्छ। शिक्षक सेवाको लाइसेन्सको, त्यसपछि खर्ता सुब्बा अधिकृतको, संस्थानको प्राविधिक सहायकतर्फको सबैतिरको जीके आइक्यू लगायतका सम्पूर्ण कुराहरू प्रादेशिक सबै प्रदेशका सातै प्रदेशका एक्जामहरू यहाँ तपाईँले स्वास्थ्य लगायत सबै कुराहरू तपाईँले पाउनुहुन्छ। नम्बर मैले यहाँ राखिहालेँ है त। अब विश्वको भूगोलका 7 महादेशहरूको बारेमा कुराकानी गरौँ। 7 महादेशमाबाट हामीलाई सोध्ने पहिलो क्वेसन के हुनसक्छ भने अफ्रिका महादेशको क्षेत्रफल पर्सेन्टेजमा कति छ, एसियाको कति छ। अब यसलाई पनि एकदमै रमाइलो ढङ्गबाट तपाईँलाई मैले के गर्छु, तपाईँलाई सिकाउँछु। अब दुई पटक पढ्नु पर्दैन, एक पटक पढेपछि सकिहाल्छ, यसलाई दोहोऱ्याएर पढ्नु पर्दैन है त। ल अब हेरौँ सात महादेशका क्षेत्रफलहरू। सात महादेशका क्षेत्रफलहरू हेरौँ। ठुलोदेखि सानो लेख्छु मैले। पहिला एसिया सबैभन्दा ठुलो महादेश हो होइन, दोस्रो अफ्रिका भइहाल्यो, तेस्रो उत्तर अमेरिका भयो, उत्तर अमेरिका, चौथो दक्षिण अमेरिका, चौथो चाहिँ दक्षिण अमेरिका, पाँचौँ उत्तर अमेरिका दक्षिण अमेरिका पछि पाँचौँ ठुलो चाहिँ अन्टार्क्टिका भइहाल्यो, अन्टार्क्टिका। छैटौँमा युरोप पर्छ, छैटौँमा युरोप पर्छ, सातौँमा अस्ट्रेलिया पर्छ। ल अब यसको क्षेत्रफल कसरी जान्ने त, तपाईँ दोहोऱ्याएर पढिरहनु पर्दैन यसलाई है। अब यस्तो सजिलो छ, एकछिन ध्यान दिएर हेर्नुहोस् है। 29.92%, सुल्टो 29 उल्टो 29। अफ्रिका चाहिँ विश्वको यस्तो महादेश हो जहाँ चाहिँ बाल मृत्युदर धेरै हुन्छ होइन, त्यस बाल विवाह धेरै हुन्छ, मातृ मृत्युदर धेरै हुन्छ। यस्तो देश अफ्रिका महादेश अन्य महादेशभन्दा अलिकति विकासका दृष्टिकोणले पछाडि पनि परेको छ। अब यस्तो हामी के भन्छौँ नेपालमा, बिहे बारी 20 वर्ष पारी, बिहे चाहिँ 20 वर्ष पारी गर्नुपर्छ भन्ने छ होइन। यहाँ त 20 वर्ष दुईवटा छोराछोरी पाइसकेका हुन्छन् साथी हो, 20 वर्षमा दुईवटा छोराछोरी भन्ने छ।
उत्तर अमेरिका फेरि फरक खालको, अमेरिका त कल्चरै अर्को छ नि त, विवाह नगर्ने खालि लभ मात्रै गर्ने खालको कल्चर छ क्या। यिनीहरू त 16 वर्षमै लभ गरिसकेका हुन्छ, 16 वर्षमा एउटा छ हो र 5-5 जनासँग लभ गरिसकेका हुन्छ, 16 वर्षमा 5 जनासँग लभ गरिसकेका हुन्छ। दक्षिण अमेरिका त अर्जेन्टिना होइन, मेसी, यो ब्राजिल, नेमार जस्ता चाहिँ हस्ती हस्ती छन् नि, यिनीहरूको फुटबल आयो भने राति 12 बजीसम्म मान्छे निन्द्रा खेर खालि खालि हेरे हेरे बस्छ। राति 12 बजीसम्म यिनीहरूको चाहिँ फुटबल भने हेर्ने होइन। अन्टार्क्टिका भनेको त विश्वको 90% हिउँ पाइन्छ, विश्वको 90% हिउँ पाइने ठाउँ भने अन्टार्क्टिका हो। 90को एउटा जिरो फालिदिनुहोस् न, के भ्यालु, यो जिरोको केही भ्यालु नै छैन, 9%, 90%। युरोप एकपटक होइन, मलाई 7-7 पटक घुम्न जानु होला, तपाईँलाई 8 पटक त होइन नि, तपाईँलाई 7 पटक हो भनेर सम्झिनुहोस्, तपाईँ चाहिँ 7 पटक घुम्न जाने हो, 7 पटक घुम्न जाने हो। अब अस्ट्रेलिया यति धेरै काम गर्नुपर्छ अरे कि मान्छे 60 वर्षमा काम गर्नै सक्दैन, 53 वर्षमा रिटायरै हुन्छ, 53 वर्षमा पुरा रिटायर नै हुने है, रिटायर लाइफ बिताउनु खोज्छ। अनि अब एसिया 29 29, 20 वर्षमा दुईवटा छोराछोरी, उत्तर अमेरिका 16 वर्षमा 5वटा लभ, अब 12 वर्षसम्मको फुटबल, 90% हिउँ, युरोपमा 7 पटक घुम्ने, 53 वर्षमा रिटायर। के छ र यसमा? के साथीहरू टाउको दुखाएर हैरान, टाउको दुखाउनु पर्ने विषय के छ? केही छँदै छैन यसमा, टाउको दुखाउनु पर्ने विषय केही छैन। हामीले यो ट्रिक क्लासमा, यो एफोर्ट एकाडेमीको ट्रिक क्लासमा हामी यही मात्रै कुराकानी गर्छौँ है, खालि यस्तै फर्मुलाहरू मात्रै। हामी 5000 प्लस चाहिँ जिके आइक्यूको ट्रिकहरू छन्, यति जानेपछि लगभग लगभग तपाईँ पास हुनुहुन्छ। गाह्रो भनेको यही हो, अझ के विश्वमा 7वटा महादेश छ भने त जसले पनि जाने हुन्छ नि, सबभन्दा ठुलो महादेश एसिया भन्छ जसले पनि जाने हुन्छ नि। हामीलाई जान्न पऱ्यो त उत्तर अमेरिकाको 16.5% हो नि, यो जान्न पऱ्यो हो नि त। ओके, यसरी ट्रिकमा पढ्नुपर्छ। ओके, अब म नेक्स्टतिर जान्छु है त। यो पछि हामी कुराकानी गरौँ अब विश्वका अग्ला 7 महादेशका अग्ला हिमालहरू एकदमै हामीलाई चाहिने। यो पनि म तपाईँलाई यसको पनि के गर्छु भन्दाखेरि 7 महादेशका, यो मैले महादेश नमेटेर पनि हुन्थ्यो तर ठिकै छ। 7 महादेशका अग्ला हिमालहरूको बारेमा कुराकानी गर्छु है त। ल, 7 महादेशका, यो नेपालका 8000 माथिका 8वटा हिमाल त हामीलाई ज्वरो आउँछ, 7वटा महादेशका अग्ला हिमालहरू भनेपछि झन् ज्वरो आउँछ साथीहरू। ज्वरो आउनुपर्ने केही छैन। 7 महादेशका अग्ला हिमालहरूको बारेमा कुराकानी गरौँ। 7 महादेशका अग्ला हिमालहरूको बारेमा कुराकानी गरौँ। अब यसलाई चाहिँ तपाईँले एउटा के गर्नुहुन्छ, तपाईँ 100मा 100 नै ठोक्दै हुनुहुन्छ केमा, लोकसेवाको एक्जाममा 100मा 100 नै ल्याउनु हुँदै हुनुहुन्छ। जिके आइक्यूमा यो ट्रिकवाला क्लास पढेपछि त नआउने कुरै भएन नि, 100मा 100 नै ल्याउनुहुन्छ। के गर्नुहुन्छ, बनाउनुहुन्छ मेकी 100 मेकी। मानव अहिले तपाईँ माविको एक्जाम दिँदै हुनुहुन्थ्यो, माविको भनेर सम्झिनुहोस्, माविको अफिसरको पनि हुनसक्छ, नासुको खरदारको पनि हुनसक्छ, स्वास्थ्य जतासुकै हुनसक्छ। 100मा 100 ल्याउने, 100 मेकी माविको भनेर सम्झिनुहोस्, यसलाई केही छैन। 100 मेकी माविको भन्नु भने यहाँ भएका सबै हिमालहरू आइहाले। अब म यसलाई लेख्छु है त, यहाँ के गर्छु, यसको नाम लेख्छु, हिमालको नाम। तपाईँलाई महादेश पनि त चाहिने होला, महादेश त त्यसै थाहा भइहाल्छ। महादेश, यसको उचाइ सगरमाथा, सबाट सगरमाथा, स ए मे कि मा भी को, 7वटा पुरै सक्यो होइन। ओके, सगरमाथा, एकान्कागुआ, मेकिनले, मेकिनले मैले किन्ले क्या, मैले किन्ले है, 6वटा सामान $194 किन्ने भनेको यो अहिले आउँछ। अहिले किलिमन्जारो, किलिमन्जारो 5 5को बिटा अहिले आफ्नो भन्ने आउँछ, किलिमन्जारो अहिले आइहाल्छ है। ओके, यो बाट माउन्ट एल्ब्रुस, माबाट माउन्ट एल्ब्रुस है, माउन्ट एल्ब्रुस ज पनि लेख्ने चलन छ, ठिक छ, केही छैन। यो भिन्सन म्यासिभ, भीबाट भिन्सन म्यासिभ अट्दैन क्या, अट्छ अट्छ। भिन्सन म्यासिभ, म्यासिभ को कोस्की उसको, कोस्की कोसी त हाम्रो हो नि त, कोस्की मात्रै उसको हो, कोसी नदी त हाम्रो हो, कोस्की चाहिँ उसको हो। ओके, कोस्की उसको। सगरमाथा कहाँ? एसियाको। एकान्कागुआ कहाँ? दक्षिण अमेरिकाको।
मेकिन्ले कहाँ? उत्तर अमेरिकाको। किलिमन्जेरो कहाँको? अफ्रिकाको। माउन्ट एल्ब्रुस कहाँको? युरोपको। भिन्सन म्यासिफ कहाँको? अन्टार्क्टिकाको। कोस्किउस्को अस्ट्रेलियाको। ल, महादेशको बारेमा कुराकानी गरौँ हामीले। ओके, यो त महादेश त हामीलाई त्यसै थाहा हुन्छ, तर महादेश चाहिँ ट्याक्कै जान्नुपर्छ है साथी हो। 100 मेकी माविको भन्ने, 100 मेकी माविको भनेको सिरियली ठुलो अग्लोदेखि होचोसम्म। फेरि मैले एसिया पछि त साथीहरूले के भन्नु मलाई 100 मेकी माविको भनेपछि एसिया पछि अफ्रिका होला भन्नु होइन नि। मैले त यो त तपाईँहरूलाई यो महादेशको ठुलोदेखि सानो होइन कि यो अग्ला हिमालहरूको अग्लोदेखि होचोको कुराकानी गरेँ कि यो अग्लोदेखि होचोको कुराकानी गरेँ। यो हिसाबले 100 मेकी माविको भन्ने हुन्छ है। अब सगरमाथाको उचाइ त तपाईँले मलाई अब जान्दिनँ भन्नुभयो भने त फेरि भएन नि त। 8848.8 छ मिटर। सगरमाथा नै जान्दिनँ भन्नुभयो भने त त्यसपछि त अनि अब के जान्ने त, सगरमाथा जान्नै पर्यो होइन। ओके, ठिक छ। ओके, 6 छ, त्यहाँ 9 छ कि 2? 6 छ, 9 छ कि 2? 6 9 6 2, 6 क्या छ, 9 छ कि 2? सब अब यसलाई के भने 6 के छ, 9 छ कि 2 भनेर पढ्ने, पढ्नेलाई 6 भन्ने, अनि के छ भन्दाखेरि 9 छ कि 2, 9 छ कि 2 भनेर पढ्नु सकिहाल्छ। 6 9 6 2 है। ओके, यसलाई 6 9 छ कि 2, 6 क्या छ, 9 छ कि 2 भनेर पढ्नुहोस्, यो त भइहाल्यो। अब यो चाहिँ मे किनले, मैले किनले, मैले कतिवटा सामान किनले भने 6वटा सामान। नेपालतिर 6वटा सामान 6000 पर्दैन होइन। ओके, उतातिर यो अमेरिकातिर डलरमा पर्छ नि त, $194 जम्मा। 6वटा सामान किनेको जम्मा 194, 6 सामान समान सामान $194। यस, यति सम्झिनुहोस्। 6वटा सामान $194 मा सम्झिनुहोस्, यसमा केही छैन। अफ्रिका झन् कति सजिलो छ। अफ्रिकाको जान्न पर्यो भने यो किलिमन्जारो 5 5 लेख्नुहोस्, 5 5 को बिचमा 8 9, 5 8 9 5, 5 5 को बिचमा 8 9 सम्झिनु भने 5 8 9 5, 5 5 को बिचमा, 5 5 को बिचमा 8 9, कति सजिलो, 8 9। अब एलब्रुस ज पनि लेख्छ, यो मैले ज पनि लेख्छ भने अब यसलाई त कसरी भने 5 पटक सम्झिनुहोस् त। 2 एकाने 2, 2 दुना 4, 2 तिया 6, 5 पटक कण्ठ पार्नुहोस्। 2 एकाने 2, 2 दुना 4, 2 तिया 6, 5 पटक कण्ठ पार्नुहोस्। जम्मा जम्मा जति 5 पटक है। 2 4 6 उल्टोबाट 5 पटक पढ्नुहोस्, 5 पटक जम्मा जम्मा 5 पटक पढ्नुहोस्, सिद्धिहाल्छ। साथी हो, 4 दुना कति हुन्छ अरे हिसाब गरौँ त। 4 दुना 8 हुन्छ, 9 कहिले हुँदैन, नेभर। 4 दुना 8 हुन्छ, 9 कहिल्यै हुँदैन। 4 दुना 8 हुन्छ है, 9 हुँदैन भनेर सम्झ्नु, सिद्धिहाल्यो। तर यसलाई मिलाउन जान्नु पऱ्यो, 4 दुना 8 9, अब गुणन गरेर विचार राख्ने हो क्या, 9 हुँदैन भनेर राख्ने। अब यो त कति सजिलो छ, 2 दुना 4 दुना 8, 2 दुना 4 दुना 8, सकियो त। यसमा त के छ र, यसलाई त 2 दुना 4 दुना 8 भनेर सकिहाल्दो रहेछ। 2 दुना 4 ओके अनि 8, 2 दुना 4 दुना 8 ओके। अब मैले यसको कुराकानी गरेँ 100 मेकिन माविको। यसको उचाइहरू सरर र तपाईँले एकैचोटि यहाँ सम्झिनुहुन्छ। अब म तपाईँहरूलाई के गर्छु भने साथमा एउटा महादेशका घाँसे मैदान, घाँसे मैदान पहिला के भन्नु भने पर्वत होइन, लामा पर्वतबाट जाउँ। यहाँ पर्वतकै कुरा आयो, त्यही भएर घाँसे मैदान त भइहाल्छ, केही छैन। डाउन्स अस्ट्रेलियातिर डाउन्स नआउने, बेला आयो बेलले पुरै चाहिँ अफ्रिकातिर चाहिँ चौरे बनाइदिन्छ, एसिया र युरोपको चाहिँ स्टेप स्टेप गरेर अगाडि बढ्छ। यस्ता कुरा सकिहाल्छन्, केही छैन। अब यतातिर पहिला चाहिँ के गरौँ भने लामा पर्वतमालाहरूको बारेमा कुराकानी गरौँ है। ओके, एफोर्ट एकाडेमीबाट सञ्चालित विभिन्न क्लासहरू, गोल्डन रेगुलर क्लास र त्यसपछि फ्री क्लास, दुवै क्लासहरू सञ्चालन भइरहेका छन्। जिके आइक्यू क्लासहरू, रिटर्न पेपर, तपाईँ लाइसेन्स लगायतका सम्पूर्ण, अब तपाईँ कोरियन भाषा पढ्न चाहनुहुन्छ भने नि एफोर्ट एकाडेमीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सबै किसिमका नेपालमा तपाईँलाई आवश्यक पर्ने सबै किसिमका कक्षाहरू चाहिँ सञ्चालन हुन्छ एफोर्ट एकाडेमी। तपाईँहरूलाई हामी एफोर्ट दिन्छौँ, त्यसपछि तपाईँ नाम निकालिहाल्नुहुन्छ है। तपाईँलाई नाम निकाल्न समस्यै छैन। सम्पर्क गर्ने ठेगाना के अरे नम्बर, मोबाइल नम्बर चाहिँ यहाँ छ, हेर्नु होला। यस अगाडि बढौँ।
अब एउटा अर्को कुरा के हेरौँ भन्दाखेरि तपाईँहरूलाई लामा पर्वतमाला एकदमै जोडा मिलाउन सोध्थे क्या धेरै, जोडा मिलाउन लामा पर्वतमाला, त्यसलाई पनि एकैचोटि यहाँ सम्झिनु न। सात महादेशका, खालि यो सात आएपछि प्रदेश प्रदेश भन्ने चलन, नेपालमा पनि सात प्रदेश, विश्वमा पनि सात महादेश होइन, सात महादेशका लामा पर्वतमाला। ओके, सात प्रदेशका लामा पर्वतमालाहरूको बारेमा कुरा गरेँ। अब सातवटा महादेश त थरथर्ती गण्डक हो नि, अब पनि गण्डक भएन, अहिले फेरि रिपिट गरेर हेर्नु होला यसलाई। अहिले त मैले लेखिसकेको छु त, कसरी लेखेको छु? एसिया, अफ्रिका, त्यसपछि उत्तर अमेरिका, दक्षिण अमेरिका। यो त मैले लेख्दा लेख्दै तपाईँ हेर्दा हेर्दै जानिसक्नु भएको छ क्या, यो त नजान्ने त कुरै भएन यसमा है। ओके, अब त्यसपछि अन्टार्क्टिका, है, ओके, त्यसपछि युरोप र ओके अस्ट्रेलिया। यसको क्षेत्रफल पनि जानिसक्नु भएको छ, अग्ला हिमाल पनि जानिसक्नुभयो, यिनीहरूको विभिन्न ठाउँका खोजकर्ता पनि जानिसक्नुभयो। जान्न त अब यो बाँकी छ अब। ल, एसिया, अब यो नेताले चाहिँ अलि अस्ति एउटा चाहिँ तपाईँ देखिरहनु थियो, हामी यहीँ छौँ भनेर यहाँ टाँसेर छातीमा टाँसेर चाहिँ पुरा चाहिँ सडकमा बसिरहेको छ नि। हामी पनि यहीँ छौँ नि, हामी पनि एसिया छैनौँ, नेपाल त एसियै छौँ नि। तपाईँ चाहिँ पूर्व कञ्चनपुरा बसे पनि, के अरे पश्चिमको कञ्चनपुरा बसे पनि, पूर्वको झापामा बसे पनि, जहाँ बसे हामी नेपालमै छौँ, तपाईँ हामी नेपालमै छौँ अहिले होइन। ओके, विदेशबाट हेर्दै हुनुहुन्छ भने ठिक छ, तपाईँ पनि नेपाली नै त हो नि होइन। एसियातिर जाउँ, अब एसिया हामी यहीँ छौँ, यहीँ छौँ भनेपछि हिमालय, यहीँ हिमालय हेर्नुहोस् है, हामी यहीँ छौँ अरे, यहीँ सिद्धिहाल्यो त, हामी यहीँ त छौँ नि, कहाँ छौँ र, कहाँ छौँ, कहीँ छैनौँ है। अब मैले अहिले भनिसकेँ, अफ्रिकाको बारेमा कुरा गर्दा विश्वमा धेरै बाल मृत्युदर, मातृ मृत्युदर, बाल बिहा धेरै हुने ठाउँ हो। अब विकासका दृष्टिकोणले एट लास्ट, लास्टैमा छ क्या, एट लास्ट। ओके, त्यसो भन्दा एट लास्ट, एट लास्ट भन्दा एट लास्ट, एट लस। अब यो विकासका दृष्टिकोणले एट लास्ट भन्ने सम्झिनुहोस्, एट लास्ट, अरूमा होइन। फेरि विकासका दृष्टिकोणले पछाडि परेको भएर अफ्रिका महादेशलाई कालो अँधेरो महादेश भनिन्छ, काला जाति बसेर होइन, यसलाई कालो विकासका दृष्टिकोणले पछाडि परेकोलाई कालो महादेश अथवा अँधेरो महादेश भनिन्छ। स्किनको आधारमा कसैलाई कालो अथवा त्यो गोरो भन्न मिल्दैन है, यो त विकासका दृष्टिकोणले पछाडि भनेको। Okay, at last, at last है मैले भनेको थिएँ नि है, उत्तर अमेरिका। अब अमेरिका त के छ, यो रक गीत गाउने अमेरिका पुरा कल्चरै फरक छ। 16 वर्षमा 5 वर्ष लभ गर्ने पुरा रक गीत गाउने होइन, रक गीत गाएर बसिरहेको हुन्छ माइकल ज्याक्सनको रकी, पुरै रक गीत गाउने भनेर सम्झिनुहोस्, केही छैन यसमा, रक गीत गाउने न हो, रकी रकी भनेर सम्झिनुहोस् है। ओके, 100 पटक भनिसकेँ तपाईँलाई मैले, 100 पटक भनिसकेँ एन्डिज हो भनेर, 100 पटक, एसए 100 है। साउथ अमेरिका, त्यसपछि एन्डिज। अन्टार्क्टिका, ए अन्टार्क्टिकामा हामी त A square plus 2AB plus B square, A plus बीको whole square equal to A square plus 2AB plus B square पढायो। अहिले पनि अब हामी त्यही नै सम्झना छ। अन्टार्क्टिकातिर मान्छे छैन, नोमेन होइन, अथवा यो निजी महादेश हो, मान्छे नभए पनि ए स्क्वायरको सूत्र चाहिँ सम्झिनु पर्यो। तपाईँले अन्टार्क्टिकामा मान्छे छैनन्, ए स्क्वायर भन्ने त्यहाँ सूत्रै परेको हुँदैन, त्यही पनि यहाँ चाहिँ एल्सवर्थ भनेर सम्झिनुहोस्, Ellsworth, A square, Ellsworth. Europe, आयु, युरोपमा मान्छेहरूको आयु यति लामो हुँदो रहेछ नि, आयु आल्पस, यसलाई आयु भनेर सम्झिनुहोस्, आयु, आयु लामो हुने क्या युरोपमा, आयु, आबाट आल्पस, युरोपको आल्पस भन्ने पर्वतमाला युरोपको सबैभन्दा लामो पर्वतमाला हो, विश्वको एन्डिज सबैभन्दा लामो पर्वतमाला हो भने युरोपको सबैभन्दा लामो पर्वतमाला आल्पस हो। अस्ट्रेलिया महादेश, एउटा महादेश 14वटा देश, एक महादेश एक प्रदेश भनिन्छ, 13वटा होइन 14वटा देश होइन, एक महादेश के अरे एक देश एक महादेश भनिन्छ र 14वटा, यत्रो 14वटा देश भयो भने एउटै महादेशको रूपमा रहेका छन् क्या, यो टुक्रा छैन नि। त्यस कारण यो त ग्रेट छन्, यो डिभाइडिङ गर्नेवाला छैन यिनीहरू, डिभाइड गर्दैनन्, ग्रेट डिभाइडिङ गर्दैनन् आफूले, dividing range, great dividing range, आफूलाई टुक्राउँदैनन्, ग्रेट ग्रेट छ नि, ग्रेट डिभाइडिङ हुँदैन, नो डिभाइडिङ, नो डिभाइडिङ। कहाँ डिभाइडिङ हुने, हामी त विभाजित नभइकन काम गर्छौँ भन्छ। Okay, Australia great dividing range सम्झिनु पर्ने तपाईँले, ग्रेट डिभाइडिङ रेन्ज। ओके, अब हामी यति कुराकानी गऱ्यौँ। अब सात महादेशका लामा पर्वत यति सजिलो छ क्या, के छ यसमा, केही छैन, तपाईँ सरसर्ती हेर्न सक्नुहुन्छ है। अब ओके, यसमा गाह्रो भन्ने कुरा केही छैन। गाह्रो त के भने पढ्न नखोजेर हो, तर यसो ट्रिक नलाएर हो, ट्रिक लगाएपछि गाह्रो हुँदैन। अब कि ट्रिक बनाउनुहोस् कि ट्रिक क्लास लिएर आउनुहोस्। अब के गर्ने त, कि तपाईँ ट्रिक बनाएर बस्नुहोस् घर पढ्नुहोस्, नभए यहाँ हाम्रो ट्रिक क्लासमा जोइन भइहाल्नुहोस्। यहाँ त्यहाँ माथि नम्बर दिएको छ है, 4-5 हजारमा चाहिँ पुरै ट्रिक क्लास पढ्न पाइन्छ, त्यो पनि पास नभइन्जेल पढ्न पाइन्छ, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, जतिचोटि पढ्न मन लाग्छ त्यति पढ्न पाइन्छ। ओके, एफोर्ट एकाडेमीमा आउनुहोस्, हामी तपाईँलाई पास गराइहाल्छौँ, हामी जिम्मा लिन्छौँ। ओके, हामी यहीँ छौँ नि भन्दै बस्दै हामी बागबजारमा छौँ, फिजिकल क्लास पढ्ने भए पनि आउनुहोस्, माथिको नम्बरमा सम्पर्क गर्नुहोस्। अब कुराकानी गर्छु म अर्को अब भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित राष्ट्रहरूको बारेमा कुराकानी। विश्वमा 48वटा भूपरिवेष्टित राष्ट्रहरू छन्, विश्वमा 48वटा भूपरिवेष्टित राष्ट्रहरू छन् होइन। अब यहाँ हेर्ने हो एसिया, एसियामा 12वटा छन्। यो के के हुन् 12वटा, अहिले म एकछिनमा कुराकानी गरिरहेको छु। 12वटा एसियाका 12वटामा अहिले कुराकानी गरिरहेको छु। अब सबै नसोधे पनि हामीलाई एसियाको सोध्छ कि हामी एसियामै छौँ नि, यसको बारेमा 12वटा तलबमध्ये कुन पर्दैन हुन्छ, काजाकस्तान दिन्छ, तुर्कमेनिस्तान दिन्छ होइन, आर्मेनिया देला अथवा जापान देला अथवा दक्षिण कोरिया देला, जे पनि दिन सक्छ नि। ओके होइन, अफ्रिका, अफ्रिकामा 16वटा छन्। उत्तर अमेरिका, उत्तर अमेरिकामा छैनन्। दक्षिण अमेरिकामा 2टा छन्। अन्टार्क्टिकामा त देशै छैन त के हुन्छ, अन्टार्क्टिका देश छ र छैन नि। युरोपमा सबभन्दा धेरैवटा छन्, 18वटा छन्। अस्ट्रेलिया, अस्ट्रेलिया एउटै महादेश एउटै देश हो, यसमा त हुने कुरै भएन। टापु भन्छ, टापुमा समुद्रको बिचमा छ। विशेष यसरी गर्दाखेरि विश्वमा 48वटा भयो, 48वटा है, 48वटा भयो। अब यो भूपरिवेष्टित राष्ट्रहरू अब के छ, हामीलाई के सोध्छ भने एसियाका 12वटा भूपरिवेष्टित राष्ट्रहरूको नाम तलमध्ये कुन हो कुन होइन, माथिका सबै, माथिका कुनै पनि होइन भन्ने खालको क्वेसन आइदिन्छ। अथवा एसियाको तलमध्ये कुन चाहिँ भूपरिवेष्टित राष्ट्र हो अथवा कुन चाहिँ होइन भने एउटा एउटा खालको पनि दिन सक्छ। ओके, अब अहिले यो भर्खर भर्खर स्थानीय चुनाव सकिएको छ, फेरि चुनाव आउँदैछ, प्रदेशको चाहिँ सङ्घको चुनाव आउँदैछ। नेताहरूलाई गाउँबाट लखर्न पर्ने अवस्था आइसकेको छ होइन, खालि उल्टा उल्टा कुरा गर्छन्, कहिले कुरा गर्दैनन् भन्ने सबैलाई लागिरहेको छ होला, मलाई पनि त्यही लागिरहेको छ है। नेता र काकी आऊ, नेता र काकी हाम्रो गाउँ आऊ होइन, नेता र काकी हाम्रो गाउँ आऊ, तिमीहरूलाई अमला खुवाउँछौँ हामी, अमला खुवाउँछौँ, अमला खाएपछि अब भूत भगा जस्तै तपाईँहरूलाई भगाउँछौँ, अमला खुवाउँछौँ अनि भूतु भगा जस्तै भूत भगा जस्तै भगाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा त भनेको थिएँ मैले, 13वटा त भनेको थिएँ है। नेता र काकी हाम्रो गाउँमा आउँछन्, तिनीहरूलाई भूत भगा जस्तै भगाउँछौँ है। ओके, किनभने अब यो चाहिँ भगाउनु पऱ्यो नि त, काम होइन, काम कुरो एकातिर, कुम्लो बुकी थिमीतिर, जस्तो छ नेताहरूको काम त्यही भएर। ओके, लेखौँ न त, अबाट अफगानिस्तान लेखे हुन्छ, अजरबैजान लेखे पनि हुन्छ। अफगानिस्तान हाम्रो छिमेकीबाट लेखौँ, अफगानिस्तान। नेता र काकी आउमा अफगानिस्तान, नेपाल, नेपाल, ताजिकिस्तान, ताजिकिस्तान, काजाकस्तान, विश्वको सबभन्दा ठुलो है यो। पहिला मङ्गोलिया थियो, यो म थियो, अहिले काजाकस्तान हो। काजाकस्तान देश टुक्रियो। किर्गिस्तान, किर्गिस्तान, आर्मेनिया, आर्मेनिया, अर्को अबाट अजरबैजान, अजरबैजान, मबाट मङ्गोलिया, मबाट मङ्गोलिया, लाबाट लाओस। अब नौमा चाहिँ लाओस होइन, नौमा चाहिँ लाओस। यो चाहिँ हो, यो उज्बेकिस्तान छुट्यो है, यहाँ चाहिँ मैले उज्बेकिस्तान यहाँ लेखेँ, उज्बेक त्यो तपाईँले मिलाउनु होला, उज्बेकिस्तान। अब त्यसपछि भुटान, भुटान र तुर्कमेनिस्तान, तुर्कमेनिस्तान। ओके, अब यदि तपाईँले के गाह्रो छ, यसमा केही गाह्रो छैन, तपाईँले सरसर्ती अब तपाईँ फर्मुला पढ्नुभयो, ट्रिकमा पढ्नुभयो भने केही छैन र त तपाईँलाई त यो अफगानिस्तान भन्दा भन्दै अरू बिर्सिसकेको हुन्छ, अ भन्दा भन्दै अर्को बिर्सिसकेको हुन्छ। त्यस कारणले ट्रिक बेस क्लासहरू पढ्नु होला। हाम्रो चाहिँ आफेड एकाडेमीबाट क्लासहरू चलिरहेका छन्। तपाईँलाई पास गराउने जिम्मा हाम्रो हुन्छ, तपाईँ आउनुहोस्, हाम्रोमा आउनुहोस्, पास भइहाल्नुहुन्छ। ओके, यी कुराहरू मैले राखेँ। आजको बाट चाहिँ बिदा मागेँ। तपाईँले हाम्रा ट्रिक क्लासहरू, हाम्रा किताबहरू हेर्न सक्नुहुन्छ। नेक्स्ट भिडियोमा भेटौँ है त। हस्, thank you.